It's that Z super no Shima flow. Yeah. It's that Z super.
यस कार्यक्रममा उपस्थित हुनुभएका सभापति महोदय, प्रमुख अतिथि महोदय, विशेष अतिथि महोदय, उपस्थित अतिथिज्यूहरू र पत्रकार साथीज्यूहरू, पत्रकार मित्रहरू, रोटरियन साथीहरू र यसमा रोटरी भाइ बहिनीहरू र अन्य उपस्थित शुभचिन्तक साथीहरूमा सर्वप्रथम यसमा स्वागत गर्न चाहन्छु। आज कार्यक्रम स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रमको समायोजन गर्नको विषयमा मलाई आफ्नो कार्यकाल देखाउने र केही सिक्ने अवसर दिनुभएकोमा विशेष गरेर म सङ्कल्प श्रेष्ठज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। मलाई यहाँसम्म जहाँ यो प्रोग्राममा उपस्थित गराउनु भयो, म एकदमै आभारी छु। र यो अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
Dang installation ceremony 21.
कार्यक्रमको शुभारम्भ भइसकेको छ। ब्याज वितरण गरिदिनु हुन म कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा रोटर्याक्ट क्लब अफ दाङका।
एक शताब्दी भन्दा धेरै अगाडिदेखि नै विश्व समुदायमा रोटरी क्रियाशील रहेको यहाँहरूमाझ सर्वविदितै छ। एउटा त्यस्तो संस्था जसले फ्यामिली फेलोसिपको माध्यमद्वारा समाज सेवामा समर्पणको भावनाको शुभारम्भ गर्दै आज विश्वमा दोस्रो सबैभन्दा ठुलो फाउन्डेसन तयार गर्न सफल भएको छ। त्यो फाउन्डेसन मार्फत हामीले विश्वमा धेरै त्यस्ता समाज सेवामा उपलब्धिमूलक कार्य गर्दै आइरहेको यहाँहरूमाझ छर्लङ्गै छ। रोटरीले गर्दै आइरहेका धेरै कार्यहरूमध्ये पोलियो निर्मूलीकरण कार्य सबैमा जानकारी नै छ। त्यस्तै गरी अहिले पोलियो निर्मूल भएको घोषणा गर्ने सङ्घारमा रहेको रोटरीले फेरि अर्को एउटा कार्यको सुरुवात गरेको छ, लिटरेट वर्ल्ड। अब हामी विश्व समुदायबाट अशिक्षालाई हटाउँदै सम्पूर्ण विश्वमा नै शिक्षाको ज्योति छर्ने एउटा अभियानमा रोटरी क्लब लागेको छ र त्यही अभियानमा हातेमालो गर्नको लागि तयार रहेको डिस्ट्रिक्ट 3292 नेपाल भुटान अन्तर्गत यो रोटरी क्लब अफ दाङको सातौँ इन्स्टलेसन कार्यक्रममा वर्ष 2018 र 19लाई रोटरी क्लब दाङको नेतृत्व गर्न तयार रहनुभएको एउटा यस्तो युवा व्यक्तित्व जसको सामाजिक समर्पण, साथीभाइलाई नेतृत्व गर्ने क्षमता र आफ्नो समूहलाई समन्वयात्मक भूमिकाबाट परिचालन गर्ने क्षमताबाट हामी सबै प्रभावित रहेको म यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। र उहाँलाई हामीले वर्ष 2018-19मा नेतृत्व गर्ने एउटा चाहिँ नेताको रूपमा पाउँदा हामी सबै धेरै कुराहरूमा एउटा बलियो आशा गर्न सक्छौँ कि अब रोटरी क्लब दाङले एउटा नयाँ आयामको सुरुवात गर्नेछ। एउटा रोटरी क्लब दाङलाई डिस्ट्रिक्ट 329मा एउटा गरिमामय शाखाको रूपमा स्थापित गर्नेछ भन्ने कुरामा हामी दृढ विश्वस्त पनि छौँ।
विक्रम सम्वत 2046 साल कार्तिक 15 गते भाइ टिकाकै दिनमा मातृका प्रसाद आचार्य बुवा र आमा राधादेवी आचार्यको कोखबाट कनिष्ठ सुपुत्रको रूपमा जन्मिनुभएका व्यक्तित्व, जसको बाल्यकाल भरतपोखरी गाविस वडा नम्बर 7 कास्कीमा बित्यो र उहाँले आफ्नो प्राथमिक तहको शिक्षा पनि त्यही पोखरामैबाट पुरा गर्नुभयो र माध्यमिक तहको शिक्षा पुरा गर्ने क्रममा उहाँ बर्दियाको माध्यमिक विद्यालयबाट माध्यमिक तहको शिक्षा पुरा गर्दै ब्याचलर इन डेन्टल सर्जनको शिक्षा UCMS dental सर्जरी भैरवाबाट 2015मा पुरा गरी राप्ती उपक्षेत्रीय अस्पतालमा डेन्टल सर्जनको रूपमा 3 वर्ष सेवा गरिसके पश्चात हाल स्वर्गद्वारी डेन्टल हस्पिटलको सञ्चालक र क्रियाशील डाक्टरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँको समाजमा समर्पण र समाजमा परिवर्तनको लागि काम गर्ने, कसैको लागि सहयोग गर्ने भावना कति धेरै छ भन्ने कुरा उहाँले विद्यार्थी कालमै दर्शाइसक्नु भएको छ।
के अरे तिम्रो नाम? अङ्कित जीसी।
एउटा उहाँको चाहिँ घटनालाई म यहाँ स्मरण गर्न चाहन्छु। 2014मा हामीले बाढी पीडितहरूको लागि उहाँले चाहिँ सहयोग जुटाउने कार्य गर्दै तत्कालीन समयमा त्यस जिल्लाको दार्चुला जिल्लाका सिडिओ साहबले उहाँलाई चाहिँ यो कार्य गर्नको लागि तपाईँले इजाजत लिनुपर्छ भन्ने चुनौती दिँदा दिँदै पनि मैले यो कार्य गर्नको लागि यदि कसैसँग सोधेर यो गर्नुपर्छ भने पनि म त्यसको चुनौतीको सामना गर्न तयार छु, तर तत्काललाई उहाँ एउटा चाहिँ सहयोग हामीले नपठाई हुन्न भन्ने भावनाका साथ उहाँ त्यहाँ जानुभयो र त्यस क्षेत्रका स्कुलहरूलाई आफ्नै साथीहरूबाट उठाएको पैसा र आफ्नो एउटा चाहिँ व्यक्तिगत स्कुली जीवनमा जम्मा गरेको पैसाले स्कुललाई दुईटा कम्प्युटर र तत्कालीन समयमा त्यहाँ राहत सामग्री वितरण गर्नुभयो। यो एउटा तपाईँको चाहिँ सेवाको भावनाले उहाँलाई एउटा यस्तो छाता सङ्गठनसँग जुड्न प्रेरित गरिरहेको थियो। खोजी उहाँको चाहिँ जारी थियो र त्यो खोजी रोटरी क्लब अफ दाङमा आएर उहाँको पुरा भयो र रोटरी क्लब अफ दाङमा उहाँ जुड्ने बित्तिकै एउटा चाहिँ क्रियाशील र सहयोगी भावना भएको युवा व्यक्तित्वको रूपमा नियमित रूपमा रोटरी क्लब अफ दाङमा कार्य गर्दै आज उहाँले चाहिँ रोटरी क्लब अफ दाङको वर्ष 2018-19 को लागि नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। र रोटरियन डाक्टर निराजन आचार्यज्यूलाई वर्ष 2018-19 को नेतृत्व गर्नको लागि यहाँ आमन्त्रण गर्दछु।
आजका हाम्रा गेस्ट अफ अनर यस सजाएर सहित स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
म यहाँहरूको सामु शपथ लिन्छु कि
म यहाँहरूको सामु शपथ लिन्छु कि
रोटरी क्लब अफ दाङको
रोटरी क्लब अफ दाङको अध्यक्ष पदको जिम्मेवारी
अध्यक्ष पदको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु।
इमान्दारीका साथ निर्वाह गर्नेछु।
साथै रोटरी इन्टरनेसनलको
साथै रोटरी इन्टरनेसनलको
विधान तथा विनियमको परिधिभित्र रही
विधान तथा विनियमको परिधिभित्र रही
मेरो बुद्धि विवेक तथा
मेरो बुद्धि, विवेक तथा क्षमताले भ्याएसम्म
डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले
डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले
अघि सारेको मानवीय सेवा कार्यमा
अघि सारेको मानवीय सेवा कार्यमा
सक्दो सहयोग पुर्याउँदैछु
सक्दो सहयोग पुर्याउनेछु र
र रोटरी क्लब अफ दाङको छवि
रोटरी क्लब अफ दाङको छवि
सदैव उच्च राख्न
सदैव उच्च राख्न दत्तचित्त रहनेछु।
दत्तचित्त रहनेछु।
तालीमा कन्जुसी नगरिदिनु हुन म उपस्थित साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। वर्ष 2018-19 को लागि।
आजको यस समारोहमा उपस्थित हुनुभएका सभापति महोदय भाउजूलाई मेरो नमस्कार। मलाई जन्म दिनुहुने मेरो बुवा आमालाई पनि नमन। त्यसपछि हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्य गरिरहनुभएका घोराही उपमहानगरपालिकाका मेयर श्री नवलाल चौधरीज्यू, विशिष्ट अतिथिको रूपमा आसीन धनगढीदेखि पाल्नुभएका इन्जिनियर श्री प्रकाश भट्टज्यू, घोराही उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने साथीहरू, नेपाल पत्रकार महासङ्घ दाङ शाखाको प्रतिनिधित्व गर्दै आजको हाम्रो आतिथ्य ग्रहण गर्न आउनुभएका दाजु सबिन प्रियासनज्यू, नेपाल जेसिसका दाङ शाखाका अध्यक्षज्यू र राप्ती क्षेत्रीय अस्पताल, राप्ती अञ्चल अस्पताल र धनगढीदेखि आउनुभएका मेरा साथीहरू, आजको यस समारोहमा म आफ्ना भनाइहरू राख्न गइरहेको छु। केही त्रुटिहरू भएमा त्यसलाई तपाईँहरूले सच्याएर बुझिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। सर्वप्रथम त मलाई रोटरी क्लब अफ दाङको अध्यक्षमा सर्वसम्मत निर्वाचित गर्नुहुने मेरा रोटरियन साथीहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। रोटरीले एक शताब्दीभन्दा बढीदेखि विभिन्न समाजका सामाजिक क्रियाकलापहरूमा एक पछि अर्को पाटो गर्दै जुन हातेमालो गर्दै अगाडि बढिरहेको छ, यसैको सिलसिलामा आज एउटा घमण्डका साथ भन्न सक्छौँ, रोटरी इन्टरनेसनलले हाम्रो यस संसारबाट पोलियो भन्ने खतरनाक रोगलाई निर्मूलीकरण गरिसकेको छ। त्यो हाम्रो खुसीको कुरा हो। र अब वर्ष 18-19बाट नो इलिटरेट भन्ने नाराका साथ संसारभरि शिक्षा अशिक्षालाई उन्मूलन गर्ने तयारीका साथ हामी अघि बढिरहेका छौँ। यस कार्यमा तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा पनि गरिरहेका छौँ। रोटरीले विश्वमा पाएको यस सफलतालाई अङ्गीकार गर्दै आगामी दिनहरूमा पनि हामी सफलताहरू प्राप्त गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अबको अभियान लिटरेट वर्ल्ड शुभारम्भ गरेको जानकारी गराइसकेपछि रोटरीले निरन्तर स्कुलको वातावरण सुधार गर्नेदेखि लिएर पाठ्यक्रम सामग्रीहरू बाँड्नेदेखि लिएर भवन निर्माणसम्मको कामहरू गर्दै आइरहेको कुरा जानकारी गराउन चाहन्छु।
यस वर्ष पनि 2018-19मा आरसी दाङले निम्न कार्ययोजनाहरू बनाएको म तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। सर्वप्रथम छिट्टै नै अब आउने सोमबार धारापानी मन्दिरमा फोहोर व्यवस्थापनको लागि 500 लिटरका दुईवटा ट्याङ्करहरू, फोहोर मलाई भन्ने ट्याङ्करहरू हामीले हस्तान्तरण गर्ने कार्यक्रम छ। घोराही उपमहानगरपालिकाको पूर्व र पश्चिमी प्रवेशद्वारमा सूचनामूलक बोर्डहरू राख्ने जमर्को गरेका छौँ। साथै सँगै हाम्रो यो उपस्थित मेयर साहबसँग समन्वयका साथ रोटरी चोक बनाउने जमर्को गरेका छौँ। नगरपालिकाको सहयोगसँगै अब हामी रोटरी अफिसको लागि रोटरी भवनहरू पनि निर्माण गर्दैछौँ। यसको लागि सबले ताली गरिदिनु होला। यससँगै रोटरी मेरो साथी, रोटरी मेरो साथी भन्ने एउटा योजनाहरू जुन चाहिँ हामीले सरकारी विद्यालयहरूमा सेनिटरी प्याड डिस्ट्रिब्युसन प्रोग्राम, जुन चाहिँ एकछिनलाई एक दिनलाई नभएर सदियौँ कालौँ कालसम्मको लागि हामीले सेनिटरी प्याड डिस्ट्रिब्युसनको योजना बनाएका छौँ। वर्षमा कम्तीमा पनि एउटा सरकारी स्कुलमा एक पटक पर्ने गरी, यसलाई ध्यान दिएर सुन्नुहोला, वर्षमा कम्तीमा एउटा स्कुलमा एक पटक पर्ने गरी हामीले स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमहरू लिएर जाँदैछौँ, जसलाई हामी विद्यालय स्वास्थ्य कार्यक्रम भनेर नाम दिएका छौँ। वर्षमा कम्तीमा पनि 3वटा निःशुल्क स्वास्थ्य शिविर राख्ने योजना बनाएका छौँ। यसका साथै विगतमा हाम्रो आरसी दाङले गरेका सम्पूर्ण कार्यहरूलाई निरन्तरता गर्ने निर्णय गरेको सबैलाई जानकारी गराउन चाहन्छु। अन्तमा वर्ष 18-19मा आरसी दाङलाई सफल बनाउन हुन रोटरीको मूल्य र मान्यतालाई सिद्धान्तमा हिँड्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू सबैको सम्पूर्ण रोटरियन साथीहरू मात्र नभइकन नन रोटरियन साथीहरू, जेसीका साथीहरू, नगरपालिकाका साथीहरू, रोटरीका साथीहरू सम्पूर्णसँग सहयोगको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। भन्दा बाहिरको रोटरियन साथीहरूले पनि हामीलाई उत्तिकै सहयोग गर्नुहुनेछ, तर हरेक क्रियाकलापलाई एउटा सिस्टमेटिक ढङ्गले अगाडि बढाउँ भन्ने उद्देश्यका साथ एउटा सानो बोर्ड गठन गरिएको छ, जसमा म महासचिवको रूपमा राजीवुल्ला खानलाई अगाडि आउन बोलाउन चाहन्छु। सिनियर भाइस प्रेसिडेन्टको रूपमा सुमित्रा पन्थी, भाइस प्रेसिडेन्टको रूपमा Yadav Segali, president elect Tirthraj Paudel, president nominee doctor Chok Narayan Pandey, administration chair Gajendra Verma, public relation and administration chair Gajendra Verma र रोटरी फाउन्डेसन चेयर ओबिन्द्र महरा, ओबिन्द्र दाई, मेम्बरसिप चेयर तथा treasurer Pradeep Majgaiya, vocational and youth service Pushpacharya, health and community service project chair Bharat Devkota. सम्पूर्णलाई सुखद कार्यकालको लागि शुभकामना। यहाँहरूको सामु शपथ लिन्छु कि रोटरी क्लब अफ दाङको पदाधिकारीको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु। साथै क्लबको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि, विवेक तथा क्षमताले भ्याएसम्म क्लबका अध्यक्षले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ दाङको छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु। धन्यवाद।
नमस्कार टक्राउँछु। विगत एक शताब्दीदेखि अगाडिदेखि रोटरीले विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ। त्यस्तै हामीले यो मलाई 2017-18 पनि हामीले रोटरी क्लब दाङबाट केही कामहरू गऱ्यौँ। विगत 8 वर्षदेखि हामीले यो वर्षभन्दा पनि विगत 8 वर्षदेखि हामीले विभिन्न क्रियाकलापहरूमा चाहिँ काम गर्दै आइरहेका छौँ। यसपटक पनि हामीले नगरपालिकामा अग्नि नियन्त्रण इक्विपमेन्टहरू प्रदान गरेका थियौँ। त्यस्तै यस वर्ष हामीले प्रावि सवारीकोटमा एउटा लाइब्रेरी सञ्चालन गरेर सामग्रीहरू, इक्विपमेन्टहरू सबै बुकहरू चाहिँ हस्तान्तरण गरिसकेका छौँ। हामी सक्रिय रूपले यो समुदायको चाहिँ एउटा सरसफाइ अभियानमा पनि लागिरहेका छौँ। त्यस्तै शैक्षिक सामग्रीहरू हामीले यसपटक वितरण गरेका छौँ। तत्कालीन अवस्थामा गङ्गाभोजपुर गाविसमा भएको अग्नि त्यहाँ आगो लागेर धेरै घरहरू नष्ट भएको थियो, त्यसमा हामीले धेरै सहयोग गरेका छौँ। विगतदेखि भूकम्प पीडितको यो सहयोग अभियानमा पनि हामी नियमित रूपमा लागिरहेका छौँ। नियमित रूपमा हेल्थ क्याम्पहरू सञ्चालन गरेका छौँ। यस 17-18 को यो अभियानमा मलाई सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था, मेरा पदाधिकारी सम्पूर्णलाई म हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरूको यो सक्रियता झन् बढ्नेछ। हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिन नगरपालिका, हाम्रा पत्रकार साथीहरू सबैले सक्रिय रूपमा हामीलाई सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि म क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई वर्षभरि सबैले सहयोग गर्नुभएको छ, त्यही पनि मैले केही साथीहरूलाई सम्झने जमर्को गरिरहेको छु। यो कार्यक्रमलाई अगाडि बढाउन म प्लिज सनतजी, म हाम्रो पूर्व अध्यक्ष सनतजीलाई मैले केही मायाको चिन्हहरू वितरण गर्ने जमर्को गरेको छु। यो कार्यक्रमलाई अलिकति अगाडि बढाइदिन म अनुरोध गर्छु। र फेरि पनि हाम्रो यो अभियानलाई सम्पूर्ण यो समुदायमा भएका सङ्घ संस्था साथीहरूले चाहिँ विगतमा गरे जस्तै फेरि पनि सहयोग गर्नुहुन्छ भन्दै अहिले म यहाँबाट बिदा हुन्छु। धन्यवाद। रोटरी इन्टरनेसनल आबद्ध भई रोटरी क्लब अफ दाङको विभिन्न पदमा रही पुर्याउनु भएको सहयोगद्वारा 17-18 को कार्यकाल अत्यन्त सफलतापूर्वक सम्पन्न हुन सकेकोमा खुसी लागेको छ। यस अवधिमा हामीले आफ्नो क्षेत्रबाट पुर्याएको सहयोग र सद्भावले सामाजिक परिवर्तनमा कोसे ढुङ्गा साबित हुनेछ भन्नेमा विश्वास छु। अन्तमा यो लगनशीलताको आगामी दिन यहाँको व्यक्तित्व, नेतृत्व र क्षमताको विकास होस् भन्ने शुभकामनासहित योगदानको कदर स्वरूप प्रशंसा पत्र प्रदान।
क्षेत्रमा शिक्षा, स्वास्थ्य, सरसफाई, द्वन्द्व रोकथाम, शान्ति र प्राकृतिक प्रकोप विरुद्ध प्राकृतिक प्राथमिक पुनर्स्थापनाका क्षेत्रमा विगत 7 वर्षदेखि यस क्षेत्रमा क्रियाशील हुँदै आइरहेको सबैमा छर्लङ्गै छ। रोटरीको यो कार्यकाललाई निरन्तरता दिँदै प्रत्येक वर्ष अहिलेको व्यावसायिक र स्वार्थी समाज रहेको प्रतिकूल समयमा पनि निस्वार्थ रही सहयोग र सेवा भावबाट नियमित रूपमा समाजमा सकारात्मक परिवर्तनका लागि प्रयास गर्दै रोटरीको नामलाई यस क्षेत्रमा स्थापित गर्न तपाईको अतुलनीय योगदान सबैका लागि स्पष्टै छ। समयको हरेक कालखण्डमा समाजमा सकारात्मक परिवर्तन गर्दै सेवाभावको उच्च आदर्शले प्रेरित भई सामाजिक रूपान्तरणमा यहाँहरूको योगदानले रोटरी क्लब अफ दाङलाई माथि उठाउँदै यस क्षेत्रमा स्थापित गर्ने कार्यको मुक्त कण्ठले प्रशंसा गर्दछौँ। सदैव यहाँहरूबाट प्राप्त सल्लाह, सुझाव, प्रत्यक्ष उपस्थिति र योगदानले रोटरी क्लब अफ दाङलाई सफल बनाउन तपाईको अग्रणी भूमिका र अभिभावकीय उपस्थिति हाम्रा लागि सदैव प्रेरणा बनिरहनेछन्। अन्ततः इतिहासमा सदैव स्मरणीय रहने गरी यहाँको अमूल्य योगदानको रोटरी क्लब अफ दाङ।
वर्ष 2017-18 हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्मान प्रकट गर्दछ। जय रोटरी। रोटरियन तीर्थ सन्तोषी, अध्यक्ष, 2017-18।
म न्यू मेम्बरहरूलाई टिका लगाई स्वागत गरिदिनु हुन रोटरी क्लब अफ दाङका सदस्य प्रेम कुमार प्रेमज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। टिका लगाई स्वागत गरिदिनु हुन नयाँ सदस्यहरूलाई रोटरियन प्रेम कुमार प्रेमज्यूलाई।
खुसीको अनुभूति भएको छ। हामीले क्लबमा तपाईहरूको सामिप्य पाउनको लागि मात्र नभई हाम्रो समाज, समुदाय र यो संसारलाई अझ सुन्दर बनाउनको लागि निमित्त क्लबबाट अघि सारिएको पाइलामा तपाईहरूको पनि सक्रिय सहयोग मिल्नेछ भन्ने आशाका साथ क्लबको सदस्यको रूपमा स्वागत गरेका हौँ। तपाईहरू रोटरी कुनै राजनैतिक सङ्गठन होइन, तर प्रत्येक रोटरियन एक सचेत नागरिकको हैसियतले जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने संस्थामा सुयोग्य तथा असल व्यक्ति को हुन् भन्ने विषयमा सदैव चिन्तनशील रहन्छ। रोटरी कसैलाई दान दिनलाई मात्र स्थापना गरिएको संस्था पनि होइन, तथापि यस संस्थाले आफ्नो क्रियाकलापको माध्यमबाट दीन दुखी तथा असहायहरूलाई सेवा तथा सहयोग पुर्याउने कार्यमा उदाहरणीय तथा अनुकरणीय कार्य गर्दछ। रोटरी धार्मिक संस्था पनि होइन, तर यो संस्था युगौँदेखि सबैलाई नैतिकताको शिक्षा प्रदान गर्ने पवित्र सिद्धान्तहरूबाट भने अवश्य पनि अभिप्रेरित रहेको छ। रोटरी एक व्यावसायिक तथा व्यापारिक क्षेत्रमा अगुवाई गर्ने व्यक्तिहरूको यस्तो संस्था हो जुन संस्था व्यावसायिक तथा व्यापारिक स्तरलाई उच्च मर्यादायुक्त बिन्दुमा पुर्याउन आफ्नो स्थापना कालदेखि नै प्रयत्नशील र रहँदै आएको छ। विश्वव्यापी भाइचारा तथा शान्ति भन्ने कुरा व्यावसायिक तथा व्यापारिक वर्ग एकै।
रोटरी क्लब अफ दाङको पदाधिकारीको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु। साथै क्लबको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि, विवेक तथा क्षमताले भ्याएसम्म क्लबका अध्यक्षले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु।
रोटरीमा जोडिनुभएका सम्पूर्ण नयाँ साथीहरू, यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम नेपाल पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट पत्रकार महासङ्घ दाङ शाखाको अध्यक्षको हैसियतले यहाँ सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र यो रोटरीको राम्रो अभियानमा, महान अभियानमा समाज सिङ्गो समाजलाई डोर्याउने जमर्को यहाँहरूले गरिरहनु भएको छ, नतमस्तक बनाउने जमर्को गरिरहनु भएको छ। त्यसको लागि म यो संस्थामा जोडिनुभएका सम्पूर्ण साथीहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
आजका प्रमुख अतिथि दाङ नगरपालिकाका मेयरज्यू, रोटरीका पास्ट प्रेसिडेन्टज्यूहरू, रोटरियन मित्रहरू, आजको यस कार्यक्रममा पाल्नुभएका जेसिसका अध्यक्षज्यूहरू, महिला जेसिसका अध्यक्षज्यू, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मिडियाका साथीहरू, रोटरी परिवारका सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय भाउजूहरू र यो हलभित्र उपस्थित हुनुभएका कार्यक्रमका सम्पूर्ण सहभागीहरूमा मेरो नमस्कार। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूले आजको यस कार्यक्रमको सफलता र भर्खरै मात्र 17-18 को नेतृत्वलाई सफलतापूर्वक निर्वाह गर्नुहुने सम्पूर्ण टिमलाई धन्यवाद सहित वर्ष 18-19 का प्रेसिडेन्टज्यू लगायतको टिमलाई शुभकामना भनिदिनु भनेर मलाई भन्नुभएको थियो। उहाँको कार्यव्यस्तताको कारणले आजको यो कार्यक्रममा पाल्न सक्नु भएन।
रोटरी सुरुवात क्रममा जस्तै हामी करिबन 20जना 25जनाबाट हामी सुरुवात गरेका थियौँ। धनगढीको कुरा गर्दाखेरि म चौथो पाँचौँ प्रेसिडेन्ट हो। सन् वर्ष 2016-17 को लागि म प्रेसिडेन्ट थिएँ र आज पनि 16-17मा प्रेसिडेन्ट भएँ। एक वर्ष मेरो कार्यकाल सक्यो। आज पनि हिजोको भन्दा बढी एक्टिभ भएर काम गरेको छौँ हामी, जति पनि हामी प्रेसिडेन्टहरू भयो, जति हामी सदस्यहरू छौँ। म खास यो यहाँ चाहिँ किन भन्न गइरहेको छु भने जो पुरानो छ अध्यक्ष बने सक्यो भन्ने कुरा होइन, पुरानोले नयाँलाई डोर्याउँदै अझै सपोर्ट गर्नुपर्ने हुन्छ र आज रोटरी क्लब धनगढी त्यही हिसाबले हामी गइरहेका छौँ। र भर्खरै $163,430 को हामीले खानेपानीको ग्लोबल ग्रान्ट फर्स्ट हो। हामी पनि तपाईँभन्दा एक वर्ष मात्र कान्छो हो। यो सातौँ हाम्रो इन्स्टलेसन हो भने हामी छैटौँ इन्स्टलेसन हामी मनाउन गइरहेको छौँ। हाम्रो पनि 18को इन्स्टलेसन प्रोग्राम छ भने। र त्यस्तै अरू बाढी पीडितको लागि झन्डै $12,000 को हामीले गएको सालको बाढी पीडितमा हामीले सहयोग गरेको $12,000। त्यसै गरी हामीले विद्यालय सपोर्टको लागि थुप्रो डलरहरू हामी अस्ट्रेलियन मित्रहरू, चाइनिज मित्रहरू, ताइवानी मित्रहरू, क्यानाडियन मित्रहरूसँग हाम्रो नेटवर्क भएको छ। र विशेष गरी रोटरीमा एकै दिनमा केही पनि आउँदैन, लामो समय लाग्छ। हामीलाई पनि सुरुमा लाग्थ्यो, यहाँहरूलाई पनि त्यो अनुभव भएको होला। पैसा ल्याउने भनेको च्यानल हो, नेटवर्क हो। र सुरुमा रोटरी जोइन गर्दाखेरि मलाई व्यक्तिगत रूपमा म आइएनजिओमा काम गरेको मान्छे, करिबन मैले 15-16 वर्ष एनजिओमा काम गरेँ, काठमाडौँमा थिएँ, धनगढी फर्केर आफ्नो ठाउँमा काम गर्ने भनेर फर्केर आएर नयाँ मिसन लिएर एउटा विद्यालय नयाँ नयाँ किसिमको विद्यालय सञ्चालन गर्न सुरु गरेँ। र त्यही दौरानमा रोटरीको हाम्रो पत्रकार साथीहरू हुनुहुन्थ्यो, हाम्रो एजी सर हुनुहुन्थ्यो, रोटरी खोल्दैछौँ भनेर प्रस्ताव राख्नुभयो, आउने हो भनेर। मैले को को हुनुहुन्छ भनेको, डाक्टर फलानु हुन्छ, डाक्टर यो हुन्छ, ल म पनि एउटा बिजनेस सुरु गर्दैछु, नेटवर्क हुन्छ भन्ने हिसाबले म जोइन गरेँ। अरू कुनै पनि हेराइ हेर्नु त्यति बेला। र फेलोसिप भन्ने एउटा थियो, त्यो आधारले रोटरी जोइन गरियो। सुरुवातमा फेलोसिप भयो, रमाइलो भयो, के भयो, कार्यक्रम केही पनि छैन। हामी आफ्नो इन्डिभिजुअल सपोर्टमा हामीले कामहरू गऱ्यौँ।
दिन्छु। हामी रोटरी क्लब अफ दाङले मानवीय सेवामा दुईटा, एउटा क्लब टु क्लब रिलेसन, अर्को फाउन्डेसनबाट सहयोग, त्यसका लागि जतिखेर पनि हामी तयार छौँ। महेशजी त्यसमा एक्सपर्ट हुनुहुन्छ। उहाँको इन्टरनेसनल ग्रान्टका लागि एउटा र क्लब टु क्लब रिलेसनको लागि अर्को। र रोटरीमा सानोतिनो रकमले केही गरी सामाजिक काममा अप्ठ्यारो भयो भने मैले पर्सनली उहाँलाई पनि चिन्नु होला भन्ने हिसाबले उहाँलाई
It's that Z 2 4, no, she my flow. Yeah.